Praise the Lord. प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णमा शीतल अभिवादन जय मसीह टक्राउन चाहन्छु। आज तपाईहरुको माझमा हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदले हामीलाई के कुरा बताउन खोजिरहेको छ भन्ने कुरो तपाईलाई एक्सप्लेन गर्न गइरहेको छु। सामान्य रूपमा हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदले भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र बुढेसकालसम्म त्यो बाटोबाट तर्केर जाँदैन। इङ्ग्लिसमा भन्छ, Train up a child in the way he should go, and when he is old he will not depart from it. वचनमा हामीले बुझ्नुपर्ने कुराहरू, ट्रेन अप जुन शब्द छ त्यहाँ तालिम देऊ भन्ने जुन शब्द छ, त्यो तालिम देऊ भन्ने शब्दभित्र पनि 7वटा कुराहरू पर्छन्। पहिलो कुरो पर्छ डेभलप, विकास गराउने। तपाईँहरूको विश्वासी र तपाईँको छोराहरूको हृदयमा जुन परमेश्वरको एउटा भय छ, ती कुराहरूलाई चाहिँ एउटा परमेश्वरको भयलाई चाहिँ तपाईँले विकास गराउनुपर्छ। तपाईँले परमेश्वरको वचनमा कसरी आफू बढ्नुपर्ने हो, कसरी परमेश्वरको महिमा गर्नुपर्ने हो भन्ने कुराको मनस्थिति जुन छ नि, माइन्डसेटलाई चाहिँ तपाईँले त्यो सेटअप गरिदिनुपर्छ, त्यो विकास गरिदिनुपर्छ। ट्रेनअपभित्र अर्को कुरो के पर्छ भन्दाखेरि चाहिँ एजुकेट भनेको चाहिँ शिक्षा दिनु। अर्को कुरो तपाईँले तपाईँको मण्डली परिवारमा भएका जति पनि विश्वासी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, हरेकलाई तपाईँले एजुकेट गराउनुपर्छ, शिक्षित पार्नुपर्छ, तपाईँले शिक्षा दिनुपर्छ तपाईँको छोराछोरीहरूलाई। कुन कुराहरू गर्दा असल हुन्छ, कुन कुराहरू गर्दा खराब हुन्छ, हामीले कस्तो किसिमको व्यवहार गर्नुपर्छ, कस्तो किसिमको बोली हामीले बोल्नुपर्छ। अनि यो संसारमा हामी हुँदाखेरि चाहिँ लाइक जेन्टाइल पिपलहरू भन्दा चाहिँ हामी एउटा अलग हुनुपर्छ। हामी चुनिएका जाति हौँ, हामी बोलावट पाएका जातिहरू हौँ भने चाहिँ हाम्रो स्वभाव अलग्गै हुन्छ, हाम्रो स्वभाव अलग्गै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यस्तो किसिमको शिक्षा दिनुपर्छ परमेश्वरको वचन अनुसार, परमेश्वरको वचनले हामीलाई के बताउन खोजिरहेको छ भन्ने कुरा अनुसार तपाईँले तपाईँको विश्वासीजनहरूलाई उपयुक्त तरिकाले शिक्षा दिनुपर्छ, उचित ढाँचाले, उपयुक्त समयमा, उपयुक्त तरिकाले। अनि तपाईँको छोराछोरीहरूलाई पनि, जुन तपाईँहरू एउटा अभिभावक हुनुहुन्छ, तपाईँले तपाईँको छोराछोरीहरूलाई पनि यो कुरा दिन आवश्यक पर्छ। अर्को कुरो ट्रेनअपमा अर्को कुरो के पर्छ, मेकिङ वाइज भनेको चाहिँ बुद्धिमान बनाउनु। हामी कतिपय अवस्थामा कस्तो किसिमको तरिकाले हामीले व्यवहार गर्ने, कस्तो किसिमको शब्दहरू हामीले युज गर्ने, कस्तो किसिमको हामीले एउटा योजनाहरू गर्ने, ती सबै कुराहरूमा हामी अलमल्ल हुन्छौँ। हामीसँग एउटा बुद्धिको अभाव हुन्छ। बाइबलले भन्छ, यदि कसैलाई बुद्धिको अभाव छ भने त्यसले नझर्किकन दिनुहुने पितासँग त्यसले मागोस् र त्यो त्यसलाई दिइनेछ, जस्ट लाइक the Solomon. त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको विश्वासी जन छोराछोरीहरू जति पनि हुनुहुन्छ हरेकलाई तपाईँको आफ्नो व्यक्तिगत एउटा बायोलोजिकल छोराछोरीहरू हुनुहुन्छ होला सायद, अनि उनीहरूलाई पनि तपाईँले एकदमै वाइज बनाउनुपर्छ, एकदमै बुद्धिमान बनाउनुपर्छ। कुन तरिकाले हिँड्ने, कुन किसिमको हामीले व्यवहार गर्ने, हामीले कस्तो किसिमको हाम्रो एउटा आफूले आफूलाई परमेश्वरमा हामीले कसरी लगानी गर्ने, परमेश्वरको राज्यमा कसरी आफूले आफूलाई हामीले युज गर्ने भन्ने कुरालाई तपाईँले एकदमै वाइज बनाउनुपर्छ। परमेश्वरको भयमा कसरी चल्ने अनि परमेश्वरको महिमा, स्तुति, प्रशंसा, आराधना कसरी गर्ने, ती सबै कुरामा तपाईँले एकदमै बुद्धिमान पुर्याउनुपर्छ through the word of God. अरू कुराहरूबाट होइन, तर परमेश्वरको वचनद्वारा चाहिँ तपाईँले तपाईँको विश्वासीजनहरूलाई, तपाईँले तपाईँको आफ्नै शारीरिक छोराछोरीहरूलाई तपाईँले के गर्नुपर्छ, वाइज बनाउनुपर्छ। अर्को कुरो प्र्याक्टिकल। जब हामीले वचन सुन्छौँ अनि सुनेर मात्रै हुँदैन, सुन्नु ठुलो कुरो होइन, तर सुनेर आफ्नो व्यवहारमा प्र्याक्टिकलले उतार्नु चाहिँ एकदमै ठुलो कुरा हो। हामीले वचन सुन्छौँ तर वचनलाई यदि जीवनमा हामीले लागू गरेनौँ भने चाहिँ हामी युजलेस हुन्छौँ। काम बिनाको विश्वास मरेतुल्य हुन्छ भनेर बाइबलले भन्छ। That's why हामीले चाहिँ प्र्याक्टिकल्ली गरेको हुनुपर्छ। जति पनि वचनहरू हामीले सुन्छौँ ती सबै कुराहरू हामीले व्यवहारमा उतारेन भने हामीले वचन सुनेको केही अर्थ लाग्दैन। That's why तालिम दिनुको अर्थ यसभित्र के पर्छ भन्दाखेरि चाहिँ प्र्याक्टिकल गराउनुहोस्। तपाईँको विश्वासी जनहरू, तपाईँको छोराछोरीहरू, तपाईँको आत्मिकी छोराहरू हुनुहुन्छ, तपाईँको आफ्नै छोराछोरी हुनुहुन्छ, ती हरेक तपाईँका छोराछोरीहरूलाई चाहिँ प्र्याक्टिकल गराउनुहोस्, प्र्याक्टिकल। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले तपाईँको विश्वासी जन छोराछोरीहरूलाई, तपाईँको आफ्नै छोराछोरीहरूलाई, तपाईँको आत्मिकी छोराछोरीहरूलाई तपाईँले प्र्याक्टिकल गराउनुपर्छ। जे जति कुराहरू बोलिन्छ, जे जे जति कुराहरू सुनिन्छ, सुनाउँछौँ हामी परमेश्वरको वचनद्वारा, ती सबै कुरा व्यवहारमा उतार्नु आवश्यक छ। अर्को कुरो एक्सपिरियन्स बनाउने हो, मेकिङ देम एक्सपिरियन्स। अनि तिनीहरूलाई एउटा पोख्त बनाउने कुराहरू, एउटा जब हामीले अनुभव नै गर्दैनौँ भने चाहिँ होइन, अनि कस्तो किसिमको अवस्थामा, कुन किसिमको अवस्थामा हामीले कसरी बोल्ने, कुन किसिमको अवस्थामा हामीले कसरी हाम्रो जीवनलाई हामीले प्रस्तुत गर्ने, अनि कुन अवस्थामा हामीले आफूले आफूलाई होइन परमेश्वरको महिमाको निम्ति सुसज्जित पार्ने, अनि कुन तरिकाले चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ आफूलाई एउटा उदाहरण दिएर आफूले एउटा प्र्याक्टिकली गरेर चाहिँ अरूलाई कसरी चाहिँ हामीले परमेश्वरको वचनमा एउटा प्र्याक्टिकली जीवन बिताएको एक्सपिरियन्सहरू हामीले कसरी बटुल्न सक्छ भन्ने कुरा हामीले बताउन सक्छौँ। That's why train अपको अर्थ के हुन्छ त्यसमा? तपाईँको छोराछोरीहरूलाई तालिम दिउको अर्थ के हुन्छ? तपाईँको विश्वासीजनहरू हुनुहुन्छ जति पनि, तपाईँको छोराछोरीहरूलाई, तपाईँको आफ्नै छोराछोरीहरूलाई तपाईँले एक्सपिरियन्स गराउनुहोस्, अनुभव दिनुहोस्। तपाईँले त्यो कुराहरू अनुभव गरेको हुनुपर्छ प्र्याक्टिकल्ली। जब प्र्याक्टिकल्ली हुन्छ अनि त्यसपछि बल्ल एक्सपिरियन्स हुन्छ। अनि पाँचौँ कुरो यो हो। छैठौँ कुरोमा के पर्छ? तालिम दिएको अर्थ यो हुन्छ कि कल्टिभेट गर्नुहोस्, त्यसलाई काट्नुहोस्, छेउल्नुहोस्, उसको वरिपरि रहेको सम्पूर्ण कुराहरूलाई तपाईँले एउटा असल तरिकाले तपाईँले खोजेर बाहिर निकाल्नुहोस्, कल्टिभेट गर्ने त्यसलाई। अनि छेवल्ने कुराहरू हुन्छ। तपाईँले तपाईँको छोराछोरीलाई, तपाईँको विश्वासीजनहरूलाई हुनसक्छ कुनै कुरामा चुकिरहनु भएको छ, कुनै कुरामा अलिकति अज्ञान हुनुहुन्छ, कुनै कुरामा अलिकति एउटा अन्जान हुनुहुन्छ। यदि उहाँलाई वचनको खाँचो छ भने तपाईँले वचनद्वारा कल्टिभेट गर्नुहोस्। तपाईँले तपाईँको व्यक्तिगत, तपाईँको आफ्नो एउटा शारीरिक छोराछोरीहरूलाई तपाईँले वचनद्वारा उनीहरूलाई के गर्नुहोस्, काट्नुहोस्, छाट्नुहोस् मजाले, अनि बल्ल तपाईँको छोराछोरीहरूले फल फलाउन सक्नुहुन्छ। That's why cultivate गर्नुहोस्। तपाईँले क्रिटिसाइज होइन, तपाईँले आलोचना गर्ने, यो यस्तो भयो त्यस्तो भयो, यो कहाँ यस्तो नराम्रो काम गर्दै हुन्छ, यस्तो गर्दै हुन्छ, त्यस्तो गर्दै हुन्छ, नो, क्रिटिसाइज गर्ने होइन। यदि तपाईँले क्रिटिसाइज गर्नुहुन्छ भने तपाईँको विश्वासीजनहरू, तपाईँको छोराछोरीहरू कहिल्यै पनि परमेश्वरको मार्गमा असल तरिकाले हिँड्न सक्दैन। तालिम देऊ अन्तर्गत लास्ट कुरो के पर्छ भन्दाखेरि चाहिँ रिफर्मिङ, सुधार गर्ने, काट्ने छाट्ने। कुन कुरामा हामीले कस्तो किसिमको सुधार गर्नुपर्छ, परमेश्वरको वचन अनुसार ठिक छ कि छैन। तपाईँको विश्वासीजनहरू, तपाईँको आफ्नै छोराछोरीहरू, तपाईँको आत्मिकी छोराहरू, तपाईँको आत्मिकी छोराछोरीहरू चाहिँ, तपाईँको विश्वासीजनहरू चाहिँ परमेश्वरको वचन अनुसार जुन तरिकाले तपाईँले सिकाउनु भयो, जुन तरिकाले तपाईँले शिक्षा दिनुभयो परमेश्वरको वचनद्वारा, ती सबै कुराहरूद्वारा चाहिँ उसले गरेको जीवन, उसले बिताइरहेको जीवन ठिक छ कि छैन भन्ने कुराले तपाईँले रिफर्मिङ लेभलमा तपाईँले चाहिँ काटछाट गर्नुपर्छ। तपाईँले यो तरिकाले गर्नुहुन्छ, अलिकति भएन, तपाईँले वचनले यसरी भन्छ, हामीले यसरी गर्नुपर्छ। ती सबै कुरा तपाईँले रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ। So train up a child भनेको अर्थ यही हो। सो बालकलाई चाहिँ ऊ हिँड्नुपर्ने बाटोमा तालिम दिनु। तालिम दिनुको अर्थ यही सातवटा कुराहरू पर्छ। डेभलप गर्ने, एजुकेट गर्ने, मेकिङ वाइज, प्र्याक्टिकल गराउने, एक्सपिरियन्स गराउने, कल्टिभेट गर्ने, त्यसपछि रिफर्म गर्ने। जति पनि आत्मिकी एउटा छोराछोरीहरू छन्, विश्वासी दाजुभाइ दिदीबहिनीहरू छन्, ती सबैजना एउटा सानो बिरुवा जस्तै हुनुहुन्छ, लाइक स्मल प्लान्ट, सानो बिरुवा जस्तै हुनुहुन्छ। अब मानिलिनुहोस् तपाईँले परमेश्वरको वचन अनुसार तपाईँले ऊ हिँड्नुपर्ने बाटोमा चाहिँ तपाईँले तालिम दिनु भएन। समय छँदै तपाईँले तपाईँको विश्वासीजनहरूलाई, छोराछोरीहरूलाई, आत्मिकी छोराछोरीहरूलाई, तपाईँले तपाईँको आफ्नै छोराछोरीहरूलाई समयमै ऊ हिँड्नुपर्ने बाटोमा तपाईँले तालिम दिनु भएन, परमेश्वरको वचन अनुसार त्यो कुरा गर्नु भएन, यी सातवटा कुराहरू तपाईँले गर्नु भएन भने चाहिँ के हुन्छ? प्रभुमा जब हामी ग्रहण गर्छौँ, प्रभुमा जब हामी एउटा विश्वास गर्छौँ, जब प्रभुमा हामी आउँछौँ, हामी एउटा सानो बिरुवा जस्तै हुन्छौँ, लाइक स्मल प्लान्ट, सानो बिरुवा जस्तै। अब त्यो बिरुवालाई हुर्काउने जिम्मा भनेको चाहिँ एउटा मण्डलीमा पास्टरको हुन्छ, आत्मिकी बुवाहरूको हुनुहुन्छ, आत्मिकी बुवाहरूको हुन्छ, त्यसपछि एल्डर हुनुहुन्छ, डिकन्सहरू हुनुहुन्छ, होइन, तपाईँको मण्डलीमा जो हुनुहुन्छ अग्रजहरू हुनुहुन्छ, उहाँहरूको जिम्मा के हुन्छ भन्दाखेरि त्यो सानो बिरुवा अर्थात् ती विश्वासीहरूलाई हुर्काउने हो। अब कुन तरिकाले तपाईँले प्लान्ट गर्दै हुनुहुन्छ, कुन तरिकाले तपाईँले रोप्दै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ। अब दुईवटा कुराहरू। पहिलो कुरा, तपाईँले यदि असल तरिकाले तपाईँले रोप्नुहुन्छ, त्यो बिरुवा कस्तो तरिकाले अगाडि बढ्छ र त्यसका फाइदाहरू के के हो, र जुन बिरुवा अर्को बिरुवा तपाईँले जुन जसलाई चाहिँ गलत तरिकाले, छड्के तरिकाले तपाईँले रोप्नुहुन्छ, अनि ती छड्के तरिकाले रोपिएको बिरुवा जब पछि ठुलो भएर रुख हुन्छ, अनि त्यतिन्जेलसम्मको भित्र चाहिँ त्यहाँ चाहिँ के के बेफाइदाहरू हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरो के हुन्छ भन्दाखेरि चाहिँ त्यो बिरुवाको टुप्पोको भागलाई हामीले जसरी एउटा एपिकल भन्ने तत्त्व हुन्छ, त्यसमा एपिकल भन्ने तत्त्व हुन्छ, त्यो तत्त्वले के गर्छ भन्दाखेरि कुनै पनि बिरुवाहरूलाई चाहिँ बढ्नको लागि चाहिँ त्यसले मद्दत गर्छ। यदि त्यो एपिकल तपाईँले काटिदिनुहुन्छ भने या त त्यसलाई भाँचिदिनुहुन्छ भने त्यो बिरुवा कहिले पनि लामो हुँदैन, त्यो बिरुवा कहिले पनि आफ्नो उचाइसम्म पुग्न सक्दैन। सो असल तरिकाले रोपिएको बिरुवाको एपिकल के हुन्छ, असल तरिकाले, उपयुक्त तरिकाले, ठिक तरिकाले त्यो माथितिर उचाइमा गइरहेको हुन्छ। सामान्य कुरा म तपाईँलाई बताउँदैछु, पछि यसको आत्मिकी अर्थ हाम्रो जीवनमा कसरी यी कुराहरू लागु हुन्छ भन्ने कुरा तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरो हुन्छ एपिकल उचित दिशामा जान्छ, त्यो सिधा बिरुवाको है। अर्को कुरो के हुन्छ, जतिसुकै आँधी बेरी आओस् त्यो किसिमको अवस्थामा त्यो रुख कहिले पनि ढल्दैन। किन भन्दाखेरि त्यो सिधा के भएको हुन्छ, त्यो सिधा बढिरहेको हुन्छ। अनि अर्को कुरो उसको जरा चाहिँ एकदमै भित्रसम्म भएको कारणले गर्दाखेरि कुनै पनि किसिमको असिनाहरू जस्तो सुकै आउँदाखेरि पनि त्यो रुख ढल्दैन। त्यसको जरा एकदमै भित्रसम्म चारैतिर फैलिएको हुन्छ, स्ट्रेट तल गएको हुन्छ, डेप्थमा गएको हुन्छ, गहिराइमा गएको हुन्छ। अनि अर्को कुरो, अनि यो बिरुवामा अनि यो रुखमा चाहिँ एउटा के हुन्छ, त्यसले प्राप्त गर्नुपर्ने खनिजहरू, त्यसले प्राप्त गर्नुपर्ने पानी, सबै कुराहरू पर्याप्त मात्रामा प्राप्त गर्न सक्छ थ्रु जराद्वारा चाहिँ उसले प्राप्त गर्न सक्छ। पाँचौँ फाइदा यसमा के छ भन्दाखेरि चाहिँ यसले चाहिँ असल फल फलाउँछ। अनि अर्को कुरो हेरौँ, अब जब तपाईँले गलत तरिकाले कुनै पनि बिरुवालाई रोप्नुहुन्छ र ठुलो भइसक्छ, त्यो बाङ्गो छ, अलिकति बाङ्गो भइरहेको छ, तपाईँले देख्नुभयो, तपाईँले त्यसलाई सिधा पार्नु भएन, त्यसलाई त्यत्तिकै हुर्कन दिनुभयो भने चाहिँ त्यसको बेफाइदाहरू के के हुन्छ? Let's talk about this. पहिलो कुरो त्यसको एपिकल जुन हुन्छ त्यो गलत तरिकाले बढिरहेको हुन्छ। दोस्रो कुरो सामान्य हावाहुरीमा त्यो के हुन्छ, ढलिजान्छ। कारण उसको जरा भित्र गहिरामा स्ट्रेट तल डेप्थमा गएको हुँदैन, त्यो माथि माथि मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो के हुन्छ, ढलेर जान्छ। अर्को कुरो यसले खनिज प्राप्त, अनि खनिज भयो, पानी भयो, कुनै पनि किसिमको तत्त्वहरू यसले चाहिँ पर्याप्त मात्रामा प्राप्त गर्न सक्दैन। यो बिरुवाले जति पनि प्राप्त गर्नुपर्ने हो जराद्वारा, त्यसले चाहिँ प्राप्त गर्न सक्दैन। अर्को कुरो यसले असल फल फलाउन सक्दैन। यसको फलहरू के हुन्छ, सडेर झर्छ, यसको फलहरू नपाक्दामै तल झर्छ। ओके, ती दुईवटा बिरुवाहरू जुन तरिकाले हुर्किरहेको छ, जुन तरिकाले बढिरहेको छ, त्यसको आत्मिकी अर्थ के हो भन्ने कुरो तपाईँलाई बताउन गइरहेको छु। अब हामी एउटा विश्वासीजनहरू एउटा सानो प्लान्ट जस्तै छौँ, एउटा सानो बिरुवा जस्तै हौँ। यदि तपाईँले असल तरिकाले कुनै पनि तपाईँको विश्वासीलाई, तपाईँको छोराछोरीहरूलाई, तपाईँको आत्मिकी छोराछोरीहरूलाई तपाईँले असल तरिकाले हुर्काउनुहुन्छ भने त्यसको एपिकल उचित दिशातिर जान्छ भन्ने कुरा हामीले पहिलो पदमा हेरेका थियौँ। भनेको अर्थ यो हुन्छ कि तपाईँको विश्वासीजनहरू, तपाईँको आत्मिकी छोराछोरीहरू, तपाईँको आफ्नै छोराछोरीहरू परमेश्वरको राज्यमा उचित तरिकाले परमेश्वरले बनाउनु भएको त्यो ढाँचा अनुसार, परमेश्वरले बनाउनु भएको त्यो योजना अनुसार, परमेश्वरले एउटा सोच्नु भएको त्यो उद्देश्य अनुसार चाहिँ तपाईँको छोराछोरीहरू चाहिँ के हुन्छ, असल तरिकाले प्रभुमा, परमेश्वरको राज्यमा आफूले लगानी गर्दै अगाडि बढिरहेको हुन्छ। अर्को कुरो के हुन्छ, तपाईँको छोराछोरीहरू, एउटा विश्वासी जनहरू चाहिँ, तपाईँको आत्मिकी छोराछोरीहरू चाहिँ समस्या आइपर्दा, होइन, गाह्रो पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि, कमी कमजोरीमा, विभिन्न किसिमको घटी अभावमा चाहिँ तपाईँको छोराछोरीहरू के हुन्छ, एकदमै बलियो भएर बसिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँले तपाईँको त्यो सानो प्लान्टलाई असल तरिकाले तपाईँले रोप्नु भएको छ। अनि तपाईँले त्यो प्लान्टलाई के गर्नुभएको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ तपाईँले के गर्नुभएको छ, निर्माण गर्नुभएको छ। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट हाम्रो चट्टान हुनुहुन्छ, किल्ला हुनुहुन्छ, उहाँ माथि बसालेको घर कहिले पनि ढल्दैन भनेर हामीलाई थाहा छ। सो त्यो तरिकाले तपाईँले के गर्दै हुनुहुन्छ, असल तरिकाले निर्माण गर्दै हुनुहुन्छ। कुनै पनि अवस्था, कुनै पनि समस्याले तपाईँको विश्वासीजनहरू, तपाईँको आत्मिकी छोराछोरीहरू, तपाईँको आफ्नै छोराछोरीहरू ढल्न सक्दैन। प्रभुको राज्यमा बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अर्को कुरो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको छोराछोरीहरूले खदिलो एउटा खनिज पदार्थ, एउटा पानीहरू जति पनि हुन्छ पर्याप्त मात्रामा के गरेको हुन्छ, त्यसले प्राप्त गरिरहेको हुन्छ त्यो बिरुवाले। अर्थात् तपाईँको छोराछोरीहरूले तपाईँद्वारा प्राप्त, एकदम तपाईँद्वारा पर्याप्त मात्रामा खनिज पदार्थ, परमेश्वरको वचन, परमेश्वरको वचनको गहिराइका कुराहरू, परमेश्वरको वचनको प्रकाशका कुराहरू चाहिँ तपाईँहरूद्वारा तिनीहरूले प्राप्त गर्न सक्छ। कारण के हो? कारण त्यो बिरुवालाई तपाईँले असल तरिकाले रोप्नु भएको छ, सिधा रोप्नु भएको छ, उपयुक्त तरिकाले तपाईँले रोप्दै हुनुहुन्छ। रोप्नु भएको अर्थ परमेश्वरमा तपाईँले हुर्काउँदै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ, ट्रेन गर्दै हुनुहुन्छ, तपाईँले तालिम दिँदै हुनुहुन्छ। अर्को कुरो के हुन्छ, त्यसको जरा एकदमै भित्रसम्म पुगेको हुन्छ, एकदमै बलियो हुन्छ, स्ट्रङ हुन्छ, क्वाइट इनफ। त्यो बिरुवाको जरा भनेको के हो भन्दाखेरि चाहिँ एउटा आत्मिकी बुवा हुनसक्छ, या त तपाईँको एउटा पास्टर हुन सक्नुहुन्छ, या तपाईँको एल्डरहरू हुन सक्नुहुन्छ, अगुवाहरू हुन सक्नुहुन्छ, जसले चाहिँ विश्वासीजनहरूलाई तपाईँले हुर्काउँदै हुनुहुन्छ, जसको चाहिँ आत्मिकी छोराहरू छ, तपाईँको पास्टर तपाईँको आत्मिकी बुवाहरू हुनुहुन्छ, तपाईँको आफ्नै छोराछोरी हुनुहुन्छ। तपाईँ चाहिँ तपाईँको आत्मिकी छोराछोरीहरू, तपाईँको विश्वासीजनहरू अनि तपाईँको आफ्नै छोराहरूको लागि चाहिँ तपाईँ एउटा जराको काम गर्दै हुनुहुन्छ, जो तपाईँ भित्र गएर ती कुराहरू सप्लाई गर्नुहुन्छ। यस कारणले कि त्यो बिरुवाले असल तरिकाले के गरेको होस्, फल फलाएको होस्। ओके, तर यदि तपाईँले तपाईँको विश्वासीलाई परमेश्वरमा असल तरिकाले हुर्काउनु, म अर्को लेफ्ट कुरा गर्दैछु, एउटा गलत तरिकाले यदि कुनै पनि बिरुवा टेढो भएर बाङ्गो भएर चाहिँ रोपिँदै गयो, त्यो चाहिँ हुर्किँदै गएको छ भने त्यसमा के के कुराहरू हुन्छ त, त्यसको बेफाइदाहरू। पहिलो कुरो त्यसको एपिकल गलत दिशातिर गएको हुन्छ। यदि तपाईँले रोप्नुभयो तर त्यो बिरुवा चाहिँ अलिकति बाङ्गो भएको छ, तपाईँले देख्नुभयो, तर तपाईँले यदि सिधा पार्नुहुन्न भने चाहिँ त्यो गलत दिशातिर गइरहेको हुन्छ। त्यसले तपाईँले भनेको कुराहरू मान्दैन, परमेश्वरको वचनका कुराहरूमा मन लगाउँदैन, अन्य अन्य कुराहरूमा अल्झिरहेको हुन्छ। परमेश्वरको महिमा स्तुति प्रशंसा गर्नको लागि आफूले आफूलाई परमेश्वरमा खार्दैन, परमेश्वरमा आफूले आफूलाई परिपक्व पार्दैन, परमेश्वरमा आफूले आफूलाई लगानी गर्दैन, गलत दिशातिर गइरहेको हुन्छ। जुन दिशातिर, जुन ढाँचामा त्यो बनिनुपर्ने हो त्यो ढाँचामा निर्माण हुँदैन, एउटा कुप्री परेको जस्तो हुन्छ। अनि अर्को कुरो के हुन्छ, त्यो सामान्य हावाहुरीले ढल्छ। यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ त्यो सामान्य समस्याहरूमा डगमगाउँछ, लरखराउँछ, पछि हटेर जान्छ। कारण त्यसको जरा भित्रसम्म पुगेको हुँदैन, त्यो गलत दिशामा हुर्किरहेको कारणले गर्दाखेरि, त्यो गलत दिशामा गइरहेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ सामान्य समस्याहरूमा पनि पछि पर्छ, ब्याकस्लाइड हुन्छ। अर्को कुरो, उसले खदिलो भोजन प्राप्त गर्न सक्दैन, पानीहरू प्राप्त गर्न, गहिरोको पानी त्यसले प्राप्त गर्न सक्दैन। यसको अर्थ यो हुन्छ कि यदि तपाईँको विश्वासीजनहरू, तपाईँको छोराछोरीहरू, आत्मिक छोराछोरीहरू, तपाईँको आफ्नै छोराछोरीहरू यदि गलत तरिकाले बढिरहेको छ, तपाईँले देख्नुहुन्छ, तर तपाईँले तपाईँको छोराछोरीहरूलाई उचित तरिकाले चाहिँ हुर्काउनुहुन्न, सिकाउनुहुन्न भने चाहिँ कहिल्यै पनि त्यो खनिज पदार्थहरू, खनिज पदार्थ मैले भन्दैछु, खनिज पदार्थ अनि गहिराइको पानी प्राप्त गर्न सक्दैन। भनेको चाहिँ परमेश्वरको वचनको गहिरा र गुप्त कुराहरू चाहिँ कहिले पनि प्राप्त गर्न सक्दैन। ओके, परमेश्वरको वचनको प्रकाशका कुराहरू त्यसले प्राप्त गर्न सक्दैन। जहिले नि एउटा सानो बालक जस्तो हुन्छ, दुधे बालक जस्तो। पाँचौँ पद, यसले असल फल फलाउँदैन। जुन रुख, जुन बिरुवा बाङ्गो रोपियो, ठुलो भयो, ठुलो रुख भयो, त्यो बिरुवाले असल तरिकाले फल फलाउँछ। तिनीहरूको फल के हुन्छ, तुइएर जान्छ। अर्को पदमा तिनीहरूको फल असल फल फलाउँदैन, तिनीहरूको फल तुइएर जान्छ, कुहिएर जान्छ, परिपक्व नहुँदै नपाक्दैमा त्यो झरेर जान्छ। अर्थात् दर्शन तुइन्छ, त्यहाँ मण्डलीको दर्शन तुइन्छ, आत्मिकी बुवाको त्यहाँ दर्शन तुइएर जान्छ। त्यो सबै दर्शन के हुन्छ, तुइएर जान्छ। कारण के? कारण तपाईँले गलत तरिकाले हुर्काउनु भयो। तपाईँले त्यो बिरुवा, सानो बिरुवा गलत दिशामा तपाईँले हुर्किँदै गएको तपाईँले देख्नुहुन्छ, तर त्यसलाई सिधा पार्नुहुन्न भने यिनै कुराहरू आइपर्छ। फलस्वरूप ती छोराछोरीहरूले, विश्वासी जनहरूले, आत्मिक छोराछोरीहरूले कहिल्यै पनि तपाईँले भन्नुभएको कुराहरू कहिल्यै पनि ओबे गर्दैन, कहिल्यै पनि आज्ञा पालन गर्दैन।